अब यो धनियाँ पनि राखिदिन्छु। Hello guys, good afternoon. So guys, ल हेर्नुहोस्, आज म छु किचनमा। अनि त्यसपछि हेर्नुहोस्, यो दालको तड्काको लागि हो साथीहरू।
मालिक, वो देखो, वो देखो।
यो प्याज, अनि त्यसपछि यो धनियाँ, यो मिर्ची, अनि त्यसपछि आज दाल उहाँ छ साथीहरू। म दालको तड्का दिन जाँदैछु। हजुरहरूलाई म दालको तड्का देखाउँछु एकदम सादा सिम्पल तरिकाले कसरी बनाउने हो भनेर। त्यसपछि साथीहरू, मैले मार्केटबाट एउटा कलर लिएर आएको छु। हजुरहरूलाई त्यो कलर गरेर देखाउँछु मैले जानेछु कि नै भनेर होइन। धेरै जस्तो मान्छेहरूको सोख हुन्छ कि बालमा कलर गरौँ भनेर, त्यस्तै हामीलाई पनि सोख चढ्यो,
बड़ा हरामी हो बेटा।
त्यही भएर कलर लिएर आएको छौँ साथीहरू। तड्कापछि म तपाईँलाई कलर देखाउँछु, अनि त्यसपछि त्यसलाई कलर गरेर पनि देखाउँछु साथीहरू। ल भिडियो हेर्दै गर्नु होला। म बनाउँदैछु दालको तड्का। र दालको तड्काको लागि यो सानो हन्डी राखिसकेँ। अनि ल हेर्नुहोस्, बिहान मैले यो मसुर दाल बनाएको थिएँ। हेर्नुहोस्, यो मसुर आँखा भन्छ नि, यो दाना, त्यो बनाएको हो। मैले बोइल गरिसकेँ नमक राखेर साथीहरू। अनि त्यसपछि मैले भात पनि बनाइसकेँ साथीहरू। अब म दिँदैछु दालको तड्का है। ल हेरौँ है दालको तड्का। ल गाइस, मेरो कराई गरम भइसक्यो, म राख्छु यसमा तेल। यो आँखा मसुरको रेसिपी चाहियो भनेपछि मलाई कमेन्ट गर्नु होला, हजुरहरूलाई म देखाउँछु। आज मसँग टाइम थिएन, त्यही भएर मैले फटाफट बनाइहालेँ। ल हेर्नुहोस्, यो जिरा हो है। ल जिरा राखिदिन्छु, अनि अलिकति यो धनियाँ है, अनि त्यसपछि यो प्याज। अनि गाइज, मेरो हिजोको भिडियो हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भने माया दिनु होला साथीहरू। यस्तै युनिक नयाँ भिडियो हजुरहरूसँग म सेयर गर्ने नै छु। दालमा मैले नमक त अघि नै राखिसकेँ, अझ फेरि अलिकति म अझै अलिकति नमक राखिदिन्छु है। यो
अच्छा।
कान्दा फ्राई होला फटाफट। ल गाइज, मेरो कान्दा फ्राई भइसक्यो। अब म राख्छु यसमा दाल। ल हेर्नुहोस्, यसरी यो वाला दाल पनि एकदम टेस्टी हुन्छ है साथीहरू, एकदम दामी हुन्छ। अब म अलिकति पानी राख्छु। ल हेर्नुहोस्, मैले राखिसकेँ पानी। ल हेर्नुहोस्, एकदम राम्रो हुन्छ है यो दाल। अब यो धनियाँ पनि राखिदिन्छु। गाइज, मेरो दाल हुँदैछ। दाल हुँदा हुँदा म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, मैले के लिएर आएँ मार्केटबाट। ल हेर्नुहोस् गाइज, यो ऱ्यापर हो, यो हो कलर है। यो कलर कस्तो हुन्छ भनेपछि क्रिम कलर हुन्छ यो है, क्रिम कलर हो यो। यो लगायो भनेपछि जस्तो अमेरिकनको एकदम व्हाइट हुन्छ, यो त्यस्तो व्हाइट हुन्न। धेरै राख्नुभयो भने चाहिँ एकदम व्हाइट हुन्छ, नत्र एकदम क्रिम कलरको हुन्छ होइन। यो कलर हो। अनि त्यसपछि कलरमा मिक्स गर्ने यो लोरियलको है साथीहरू, यो दुईटा मिलेछ हामीलाई। अनि त्यसपछि न्यू ब्रस, अब यही हो कलर। अहिले बालमा कलर गर्ने हो। ल हेर्नुहोस् है। अनि फेरि यो भाँडा यसमा घोलेर कलर गर्ने हो साथीहरू। कसरी हो तपाईँहरूलाई म देखाउँछु है। पहिली बार गर्दैछु मैले पनि, पहिला योभन्दा पहिला नगरेको मैले पनि गरेको छैन, यो फर्स्ट टाइम हो। मेरो दाल यसरी उब्लिरहेछ। पहिला खाना खाने हो, अनि त्यसपछि कलर गर्ने हो साथीहरू है।
कैसा लगा मेरा मजाक?
पहिला खाना खान पर्यो, एनर्जी ल्याउन पर्यो, अनि त्यसपछि बल्ल कलर गर्ने हो। ल गाइज हेर्नुहोस्, फाइनली दाल भात बच्चाहरूले खाँदैछन्। कैसा बना बेटा?
मम्मी क्या बनाते हो, वाह।
ल गाइज, एकदम टेस्टी छ अरे खाना, म पनि खाँदैछु। यता ल हेर्नुहोस्, म त खालि दाल मात्रै खाने हो, एक कटौरा। आज म भात खान्न, खालि दाल खान्छु। अनि गाइज ल अब भात खाँदैछौँ। अब भात खाइसकेपछि हजुरहरूलाई म कलर गरेर देखाउँछु। ल भिडियो हेर्दै गर्नु होला। फाइनली हाम्रो कलर लाउनु टाइम आइसक्यो, खाना खाइसक्यौँ हामीले। ल हेर्नुहोस् है, अब यो कलर लोरियलको है, यो लोरियलको ओ सिल रहेछ यो। यो दुईजनाले लाउने हो। अहिले यति बनाउँछु म। ल हेर्नुहोस् गाइजी, यो मैले राखिसकेँ। अब यसमा गर्ने हो यो मिक्स। अब यो फर्स्ट टाइम लाउनु लगाएको कस्तो हुन्छ यो हजुरहरूले हेर्नु होला। ल गाइज, को कोलाई लाउन आउँदैन फलो मलाई गर्नु होला। त्यस्तै भनेको है गाइज, यो पनि मैले फर्स्ट टाइम लाउनु लगाएको। ऊ पनि कसको टाउकोमा? बच्चाहरूको टाउकोमा। पहिला बच्चाहरूको टाउकोमा म यसलाई चेक गर्नेवाला छु, राम्रो हुन्छ कि हुन्न।
इसकी गारंटी मैं नहीं दे सकता।
त्यसपछि हजुरहरूलाई म पनि लगाएर देखाउँछु, तर आज होइन, आज चाहिँ बच्चाहरूको मात्रै हो है। फाइनली हाम्रो कलर भइसक्यो, अब जाम है कलर गर्न। ल गाइज, ल हेर्नुहोस्, बच्चाहरूलाई लगाइदिनु लाग्छु मैले। अब यो कस्तो हुन्छ है पहिला हेरौँ, यिनीहरूको टाउकोमा बिगारेर कहाँ बिग्रिन्छ, एकदम दामी हुन्छ मैले लगाएपछि। ल गाइज हेर्नुहोस् है, हाम्रो फोइल पेपर। अब यो यसरी मैले बालमा लगाएको छु। यो पहिला मैले लाउनु लगाएको है, कसरी लाउने हो मलाई कमेन्ट गर्नु होला होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
कपाल खराब गर्नुपर्छ, अनि त्यहाँबाट बल्ल आफ्नो राम्रोसँग लाउनु पर्छ, अलिकति टेक्निक जान्न पर्छ होइन।
यसलाई दिनु न, यसलाई पेपर निकालेर अलग अलग गरिदिन्छ तपाईँले एउटा एउटा।
ल हेर्नुहोस् गाइज, कलर लाउने स्टाइल। ल हेर्नुहोस्, यो पछाडि पनि हेर्नुहोस् गाइस, ल हेर्नुहोस्, यसरी नै लाउने हो।
आयुष्मान भेटे।
अनि यो कलर धेरै टाइम राख्ने होइन, 15बाट 20 मिनट न, त्यति भएपछि भइहाल्छ। ल गाइस, अब अर्कोको लगाउँछु म। फाइनल लुक हजुरहरूलाई म देखाउँछु यो लगाएपछि कस्तो हुन्छ यसको रिभ्यू है। फाइनली कपाल धोएर आइसक्यो, पर जो कलर हामीले भनेको थियौँ त्यो कलरको डिफ्रेन्ट आयो यो कलर। ल हेर्नुहोस् है, राम्रो त राम्रो छ, तर हामीलाई अझै व्हाइट, अलिकति व्हाइट चाहिएको हो, त्यति खासै आएन। यो अब कस्तो, अब हामीले लाउन नजानेको हो कि कस्तो हो, अब जो दिएको थियो त्यो हिसाबले भनेर हामीले लगाएको हो गाइज। ठिकै छ, त्यति खासै राम्रो पनि आएन कलर। ल के भन्न चाहन्छस् त, त्यति खासै त आएन।
मलाई मन परेन, मलाई पैसा रिटर्न।
यसले पैसा रिटर्न चाहियो, मलाई मन परेन भन्छ त्यो दोकानसँग, अब के माग्नु र। ल गाइज, यो कसरी हो कमेन्ट गर्नु होला हजुरहरूले, त्यति खासै हाम्रो त कलर आएन। ल आजको भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि भिडियो हेर्दै गर्नु होला। बाई बाई साथीहरू।